क्विक नलेज नेपाल युट्युब च्यानलमा फेरि पनि सम्पूर्णजना साथीहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो मावि र निमावि तहको अध्यापन अनुमति पत्र तयारी 2080 लाई केन्द्रित गरी सेट 3 तयार पारिएको छ। यदि तपाईले सेट 1 र सेट 2 हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा मैले अध्यापन अनुमति पत्रको प्लेलिस्ट नै राखिदिनेछु, चेकआउट गर्न सक्नुहुनेछ। त्यसैगरी आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको शिक्षा सम्बन्धी हक धारा 31 मा कतिवटा उपधाराहरू रहेका छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा कि अप्सन डी 10वटा? यसको राइट एन्सर हुन्छ अप्सन सी 5वटा। त्यसैगरी नेक्स्ट क्वेसन, विद्यार्थीका लागि पोसाक निर्धारण गर्ने कार्य कसले गर्दछ? अप्सन ए सम्बन्धित स्थानीय तह, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शिक्षा विकास तथा समन्वय एकाइ कि अप्सन डी सम्बन्धित विद्यालय? यसको राइट एन्सर हुन्छ अप्सन डी सम्बन्धित विद्यालय। त्यसैगरी नेक्स्ट क्वेसन, कार्यक्षमताको आधारमा हुने शिक्षकको बढुवामा 10 महिना वा सोभन्दा बढी अवधिको तालिमको प्रथम श्रेणी बापत कति अङ्क दिने व्यवस्था छ? अप्सन ए 10 अङ्क, अप्सन बी 7 अङ्क, अप्सन सी 6 अङ्क कि अप्सन डी 3 अङ्क? यसको राइट एन्सर हुन्छ अप्सन बी 7 अङ्क। त्यसैगरी नेक्स्ट क्वेसन, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक बालबालिकालाई आधारभूत तहमा कति किलोमिटरसम्मको विद्यालयमा अभिभावकले भर्ना गराउनु पर्ने व्यवस्था छ? Option A 1 kilometre, option B 1.5 kilometre, option C 3 kilometre कि अप्सन डी 2 किलोमिटर? यसको राइट एन्सर हुन्छ अप्सन डी 2 किलोमिटर। त्यसैगरी नेक्स्ट क्वेसन, समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? अप्सन ए अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखिदिइने शिक्षा, अप्सन बी विविधतालाई सम्बोधन गरिदिइने शिक्षा, अप्सन सी दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिइने शिक्षा कि अप्सन डी आर्थिक सामाजिक रूपमा पछाडि पारिएका बालबालिकालाई छात्रवृत्ति सहित दिइने शिक्षा। यसको राइट एन्सर हुन्छ अप्सन बी विविधतालाई सम्बोधन गरिदिइने शिक्षा। त्यसैगरी नेक्स्ट क्वेसन, दूर शिक्षा पद्धति मार्फत एक वर्षीय बीएड कार्यक्रम कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 2058, अप्सन बी विक्रम सम्वत 2064, अप्सन सी विक्रम सम्वत 2067 कि अप्सन डी विक्रम सम्वत 2069? यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2058। त्यसैगरी नेक्स्ट क्वेसन, समस्या समाधान गर्न उत्तम विकल्प छनौट गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए निर्णय गर्ने क्षमता, अप्सन बी समालोचनात्मक सोचाइ, अप्सन सी समस्या समाधान सिप कि अप्सन डी अन्तर्व्यक्ति सञ्चार सिप? यसको राइट एन्सर हुन्छ अप्सन सी समस्या समाधान सिप। त्यसैगरी नेक्स्ट क्वेसन, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम अन्तर्गत महिला शिक्षक तालिम कार्यक्रम धनकुटा जिल्लामा कहिले सुरु गरिएको थियो? Option A Vikram Samvat 2030, option B Vikram Samvat 2033, option C Vikram Samvat 2036 कि option D Vikram Samvat 2028? The right answer is option A Vikram Samvat 2030। त्यसैगरी नेक्स्ट क्वेसन, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? अप्सन ए मानव वृद्धि, अप्सन बी मानव विकास, अप्सन सी मानव व्यवहार कि अप्सन डी मानव गतिविधि? यसको राइट एन्सर हुन्छ अप्सन बी मानव विकास। त्यसैगरी नेक्स्ट क्वेसन, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? अप्सन ए उत्प्रेरणा, अप्सन बी पृष्ठपोषण, अप्सन सी पुनर्बल कि अप्सन डी स्थानान्तरण? यसको राइट एन्सर हुन्छ अप्सन सी पुनर्बल। त्यसैगरी नेक्स्ट क्वेसन, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? अप्सन ए अन्तर्दृष्टिको सिकाइ, अप्सन बी प्रयत्न र भुलको सिद्धान्त, अप्सन सी कार्यपरक सिकाइ कि अप्सन डी शास्त्रीय सम्बन्धन? यसको राइट एन्सर हुन्छ अप्सन सी कार्यपरक सिकाइ। त्यसैगरी नेक्स्ट क्वेसन, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? अप्सन ए परिपूरक, अप्सन बी विविधतापूर्ण, अप्सन सी द्विकोणात्मक कि अप्सन डी त्रिकोणात्मक? यसको राइट एन्सर हुन्छ अप्सन डी त्रिकोणात्मक। त्यसैगरी नेक्स्ट क्वेसन, गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो? अप्सन ए गाउँ शिक्षा समिति, अप्सन बी गाउँ सभा, अप्सन सी गाउँपालिका शिक्षा शाखा कि अप्सन डी जिल्ला समन्वय समिति? यसको राइट एन्सर हुन्छ अप्सन ए गाउँ शिक्षा समिति। त्यसैगरी नेक्स्ट क्वेसन, सार्वजनिक सुनवाई कार्यक्रमले के सहयोग गर्दछ? अप्सन ए विद्यालयका सम्बन्धमा सरोकारवालालाई सुसूचित गर्छ, अप्सन बी वस्तुनिष्ठ विद्यालय सुधार योजना निर्माण हुन्छ, अप्सन सी विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि हुन्छ कि अप्सन डी विद्यार्थी शिक्षक सम्बन्ध सुमधुर हुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन ए विद्यालयका सम्बन्धमा सरोकारवालालाई सुसूचित गर्छ। त्यसैगरी नेक्स्ट क्वेसन, शिक्षकलाई समसामयिक बनाउन कस्तो तालिमको आवश्यकता पर्दछ? अप्सन ए पूर्व सेवाकालीन शिक्षक तालिम, अप्सन बी सेवाकालीन शिक्षक तालिम, अप्सन सी पुनर्ताजगी तालिम कि अप्सन डी सेवा प्रवेश तालिम? यसको राइट एन्सर हुन्छ अप्सन सी पुनर्ताजगी तालिम। त्यसै गरी नेक्स्ट क्वेसन, शिक्षक शिक्षण आयोजनाले आयोजनाका अन्त्यसम्ममा प्राथमिक तहका कति प्रतिशत शिक्षकलाई तालिम प्राप्त बनाएको थियो? Option A 92.5%, option be 96.4%, option C 97.6% कि अप्सन डी 98.2%? यसको राइट एन्सर हुन्छ अप्सन डी 98.2%। त्यसै गरी नेक्स्ट क्वेसन, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दछ? अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम, अप्सन सी स्वप्रयत्नमा आधारित सिकाइ कि अप्सन डी अनुभव आदान प्रदानका कार्यक्रम? यसको राइट एन्सर हुन्छ अप्सन बी स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम। त्यसै गरी नेक्स्ट क्वेसन, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन्? अप्सन ए 6वटा, अप्सन बी 4वटा, अप्सन सी 7वटा कि अप्सन डी 5वटा? यसको राइट एन्सर हुन्छ अप्सन डी 5वटा। त्यसै गरी नेक्स्ट क्वेसन, सन् 2019मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा परीक्षण गरिएका सबै विषय गणित, विज्ञान, नेपाली, अङ्ग्रेजीमा कुन कुन प्रदेशको सिकाइ उपलब्धि राष्ट्रिय औसत 500 भन्दा कम रहेको छ? अप्सन ए मधेस, कर्णाली र सुदूरपश्चिम, अप्सन बी मधेस प्रदेश र कर्णाली, अप्सन सी सुदूरपश्चिम र मधेस कि अप्सन डी कर्णाली र सुदूरपश्चिम? यसको राइट एन्सर हुन्छ अप्सन बी मधेस प्रदेश र कर्णाली। त्यसै गरी नेक्स्ट क्वेसन, विद्यालय कार्य सम्पादन परीक्षणमा उपलब्धिका कतिवटा सूचकहरू निर्धारण गरिएका छन्? अप्सन ए 27वटा, अप्सन बी 56वटा, अप्सन सी 15वटा कि अप्सन डी 28वटा? यसको राइट एन्सर हुन्छ अप्सन सी 15वटा। त्यसै गरी नेक्स्ट क्वेसन, विकेन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? अप्सन ए निर्णय प्रक्रियामा शीघ्रता, अप्सन बी स्रोतको पर्याप्त प्रवाह, अप्सन सी रणनीति परिवर्तनमा सहजता कि अप्सन डी लागत सहभागिता? यसको राइट एन्सर हुन्छ अप्सन डी लागत सहभागिता। त्यसै गरी नेक्स्ट क्वेसन, विद्यालयमा चिठी पत्रको कार्य सम्पन्नको प्रमाण डट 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 हो। अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी टिप्पणी कि अप्सन डी फाइलिङ? यसको राइट एन्सर हुन्छ अप्सन बी चलानी। त्यसै गरी नेक्स्ट क्वेसन, नेपालमा नागरिक वडा पत्र राख्ने कानुनी व्यवस्था कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2064, अप्सन बी विक्रम सम्वत 2065, अप्सन सी विक्रम सम्वत 2056 कि अप्सन डी विक्रम सम्वत 2058? यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2064। त्यसै गरी नेक्स्ट क्वेसन, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछ? अप्सन ए आर्थिक अनुशासन सम्बन्धी गुनासा, अप्सन बी सेवा प्रवाह सम्बन्धी गुनासा, अप्सन सी सार्वजनिक एवं भौतिक पूर्वाधार सम्बन्धी गुनासा कि अप्सन डी माथिका सबै? यसको राइट एन्सर हुन्छ अप्सन डी माथिका सबै। त्यसै गरी नेक्स्ट क्वेसन, कक्षा कोठामा बसाइ व्यवस्थापन गर्दा तलका मध्ये कुन बसाइ त्यति उपयोगी मानिँदैन? अप्सन ए लहरे बसाइ, अप्सन बी गोलाकार बसाइ, अप्सन सी you आकारको बसाइ कि अप्सन डी भी आकारको बसाइ? यसको राइट एन्सर हुन्छ अप्सन ए लहरे बसाइ। त्यसै गरी नेक्स्ट क्वेसन, शिक्षण सिकाइका लागि देखाएका मध्ये कुन सामग्री बढी महत्त्वपूर्ण हुन्छ? अप्सन ए चित्र, option B photo, option C रेलिया कि अप्सन डी सिन्के चित्र? यसको राइट एन्सर हुन्छ अप्सन सी रेलिया। त्यसै गरी नेक्स्ट क्वेसन, कक्षा कोठामा प्रश्न सोध्ने तरिकामा कुन कुरा त्यति महत्त्वपूर्ण हुँदैन? अप्सन ए स्पष्ट भाषा र स्वाभाविक शैलीमा प्रश्नहरू सोधिनुपर्छ, अप्सन बी प्रश्नहरू दोहोर्याउनु हुँदैन, अप्सन सी प्रश्न सोध्नुका निश्चित उद्देश्यहरू हुनुपर्छ कि अप्सन डी उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौट गरेर प्रश्न सोध्नुपर्छ। यसको राइट एन्सर हुन्छ अप्सन डी उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौट गरेर प्रश्न सोध्नुपर्छ, यो महत्त्वपूर्ण मानिँदैन। त्यसै गरी नेक्स्ट क्वेसन, कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी मानिँदैन? अप्सन ए कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएको अवस्थामा, अप्सन बी दुर्गम पातलो बस्तीमा, अप्सन सी शिक्षक सङ्ख्या कम भएको अवस्थामा कि अप्सन डी माथिका सबै?
यसको राइट एन्सर हुन्छ अप्सन ए, कक्षामा विद्यार्थी संख्या धेरै भएको अवस्थामा। त्यसैगरी नेक्स्ट क्वेसन, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 9 देखि 10 को विषयगत संरचना कस्तो रहेको छ? अप्सन ए अनिवार्य 6 विषय र ऐच्छिक 2 विषय, अप्सन बी अनिवार्य 5 विषय र ऐच्छिक 2 विषय, अप्सन सी अनिवार्य 5 विषय, ऐच्छिक 2 विषय र थप ऐच्छिक 1 विषय, कि अप्सन डी अनिवार्य 5 विषय र ऐच्छिक 3 विषय। यसको राइट एन्सर हुन्छ अप्सन बी अनिवार्य 5 विषय र ऐच्छिक 2 विषय। त्यसैगरी नेक्स्ट क्वेसन, दौडको मैदानको रूपमा पाठ्यक्रमलाई परिभाषित गर्दा यसले कस्तो अर्थ जनाउँछ? अप्सन ए वास्तविक, अप्सन बी विस्तृत, अप्सन सी आधुनिक, कि अप्सन डी शाब्दिक। यसको राइट एन्सर हुन्छ अप्सन डी शाब्दिक। त्यसैगरी नेक्स्ट क्वेसन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विशेषता कुन हो? अप्सन ए कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम, अप्सन बी कक्षा 1 देखि 5 मा एकीकृत पाठ्यक्रम, अप्सन सी कक्षा 9 देखि 12 मा बहुलपथ्य पाठ्यक्रम, कि अप्सन डी माथिका सबै। यसको राइट एन्सर हुन्छ अप्सन ए कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम। त्यसैगरी नेक्स्ट क्वेसन, स्थानीय पाठ्यक्रमको विशेषता कुन हो? अप्सन ए राष्ट्रिय उद्देश्यमा आधारित, अप्सन बी स्थानीयतामा आधारित, अप्सन सी प्रदेश तहबाट निर्माण र कार्यान्वयन हुने, कि अप्सन डी स्थानीय विषयमा आधारित रही केन्द्रीय तहबाट निर्माण हुने। यसको राइट एन्सर हुन्छ अप्सन बी स्थानीयतामा आधारित। त्यसैगरी नेक्स्ट क्वेसन, अन्तर्क्रियात्मक विधिको समूहभित्र कुन पर्दछ? अप्सन ए प्रदर्शन विधि, अप्सन बी समस्या समाधान विधि, अप्सन सी सोधपुछ विधि, कि अप्सन डी खोज विधि। यसको राइट एन्सर हुन्छ अप्सन सी सोधपुछ विधि। त्यसैगरी नेक्स्ट क्वेसन, पाठ्ययोजना निर्माणका क्रममा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन ए सिकाइको उद्देश्य, अप्सन बी सिकाइ सामग्री, अप्सन सी सिकाइ क्रियाकलाप, कि अप्सन डी सिकाइको मूल्याङ्कन। यसको राइट एन्सर हुन्छ अप्सन ए सिकाइको उद्देश्य। त्यसैगरी नेक्स्ट क्वेसन, समालोचनात्मक सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? अप्सन ए सामग्री निर्माणको चरण, अप्सन बी उत्सुकता जगाउने चरण, अप्सन सी ज्ञान निर्माणको चरण, कि अप्सन डी सुदृढीकरणको चरण। यसको राइट एन्सर हुन्छ अप्सन बी उत्सुकता जगाउने चरण। त्यसैगरी नेक्स्ट क्वेसन, उपचारात्मक शिक्षण प्रक्रियाको पहिलो चरणमा कुन कार्य गर्नुपर्छ? अप्सन ए वैयक्तिक समूह शिक्षण गर्ने, अप्सन बी शिक्षणको उद्देश्य निर्धारण गर्ने, अप्सन सी सहयोगी सामग्रीको तयारी गर्ने, कि अप्सन डी विद्यार्थीको विश्लेषण गर्ने। यसको राइट एन्सर हुन्छ अप्सन डी विद्यार्थीको विश्लेषण गर्ने। त्यसैगरी नेक्स्ट क्वेसन, मापनको विशेषता कुन होइन? अप्सन ए परिमाणात्मक रूपमा मापन हुनु, अप्सन बी प्रत्यक्ष मापन हुनु, अप्सन सी त्रुटिहरूको सम्भावना हुनु, कि अप्सन डी सापेक्ष मापन हुनु। यसको राइट एन्सर हुन्छ अप्सन बी प्रत्यक्ष मापन हुनु। त्यसैगरी नेक्स्ट क्वेसन, प्रवेश परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी निदानात्मक मूल्याङ्कन, कि अप्सन डी स्थान निर्धारण मूल्याङ्कन। यसको राइट एन्सर हुन्छ अप्सन डी स्थान निर्धारण मूल्याङ्कन। त्यसैगरी नेक्स्ट क्वेसन, प्रश्नपत्र निर्माण गर्दा सबै क्षेत्र र विषयवस्तुको प्रतिनिधित्व गराउन के गर्नुपर्छ? अप्सन ए विशिष्टीकरण तालिका निर्माण, अप्सन बी शिक्षकलाई तालिम, अप्सन सी प्रश्नपत्र बैंक निर्माण, कि अप्सन डी वस्तुगत प्रश्नको प्रयोग। यसको राइट एन्सर हुन्छ अप्सन ए विशिष्टीकरण तालिका निर्माण। त्यसैगरी नेक्स्ट क्वेसन, माध्यमिक पाठ्यक्रम 2078 ले कक्षा 9 देखि 10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षा कार्यमा सहभागितालाई कति अङ्कभार दिने व्यवस्था गरेको छ? अप्सन ए 3 अङ्क, अप्सन बी 5 अङ्क, अप्सन सी 8 अङ्क, कि अप्सन डी 10 अङ्क। यसको राइट एन्सर हुन्छ अप्सन ए 3 अङ्क। त्यसैगरी नेक्स्ट क्वेसन, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ? अप्सन ए उत्तम, अप्सन बी उत्कृष्ट, अप्सन सी सर्वोत्तम, कि अप्सन डी अति उत्तम। यसको राइट एन्सर हुन्छ अप्सन ए उत्तम। त्यसैगरी नेक्स्ट क्वेसन, अनुसन्धानको थालनी कहाँबाट हुन्छ? अप्सन ए तथ्याङ्क सङ्कलनबाट, अप्सन बी समस्याको पहिचानबाट, अप्सन सी परिकल्पनाको निर्माणबाट, कि अप्सन डी तथ्याङ्क सङ्कलनबाट। यसको राइट एन्सर हुन्छ अप्सन बी समस्याको पहिचानबाट। त्यसैगरी नेक्स्ट क्वेसन, सबैभन्दा सूक्ष्म अनुसन्धान कुन हो? अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी घटना अध्ययन, कि अप्सन डी व्यावहारिक अनुसन्धान।
यसको राइट एन्सर हुन्छ अप्सन ए कार्यमूलक अनुसन्धान। त्यसैगरी नेक्स्ट क्वेसन, घटना अध्ययनसँग सम्बन्धित तथ्य कुन होइन? अप्सन ए गहिरो खोज, अप्सन बी समस्या कारण पहिचान, अप्सन सी स्वसुधार कि अप्सन डी सुधारका उपाय दिने कार्य। यसको राइट एन्सर हुन्छ अप्सन सी स्वसुधार। त्यसैगरी नेक्स्ट क्वेसन, फर्मवेयर कहाँ समावेश हुन्छ? Option A S RAM, option B D RAM, option C ROM कि अप्सन डी क्याची। यसको राइट एन्सर हुन्छ अप्सन सी रोम। त्यसैगरी नेक्स्ट क्वेसन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको विकासमा महत्त्वपूर्ण भूमिका देहायका मध्ये कसले खेलेको मानिन्छ? Option A radio, option B telephone, option C हुलाक कि अप्सन डी टेप रेकर्डर। यसको राइट एन्सर हुन्छ अप्सन बी टेलिफोन। त्यसैगरी नेक्स्ट क्वेसन, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। Option A T, option B R, option C Q कि अप्सन डी पी। यसको राइट एन्सर हुन्छ अप्सन डी पी, क्वेसन मार्कको ठाउँमा पी हुन्छ। त्यसैगरी नेक्स्ट क्वेसन, यदि कुनै वस्तुको क्रय मूल्य उक्त वस्तुको विक्रय मूल्यको 40% हो भने त्यस वस्तुको विक्रय मूल्य क्रय मूल्यको कति प्रतिशत हो? Option A 100%, option B 150%, option C 200% कि अप्सन डी 250%। यसको राइट एन्सर हुन्छ अप्सन डी 250%। यसको एक्सप्लेनेसन डिस्प्लेमा हेर्न सक्नुहुनेछ। त्यसैगरी नेक्स्ट क्वेसन, तल दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प छान्नुहोस्। Option A 100, option B 400, option C 1000 कि अप्सन डी 1600। यसको राइट एन्सर हुन्छ अप्सन सी 1000 र एक्सप्लेनेसन डिस्प्लेमा हेर्न सक्नुहुनेछ। त्यसैगरी लास्ट क्वेसन, कुनै विद्यालयका 132 जना परीक्षार्थीहरूमध्ये उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीहरूको अनुपात 9:2 छ। यदि थप 4 जना विद्यार्थीहरू उत्तीर्ण भएको भए उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीहरूको अनुपात कति हुन्थ्यो? Option A 25:4, option B 4:25, option C 28:5 कि अप्सन डी 3:28। यसको राइट एन्सर हुन्छ अप्सन सी 28:5 र एक्सप्लेनेसन पनि डिस्प्लेमा हेर्न सक्नुहुनेछ। आजलाई यति नै। लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी सम्बन्धित अपडेट्स रेगुलर पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेक्स्ट टाइम पक्कै पनि सेट 4 का साथ आउने नै छु। तबसम्मको लागि भने bye bye, take care and always keep smiling.